हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर को बोल्नुभयो र कहाँबाट गर्नुभयो?
कैलालीबाट श्याम।
कैलालीबाट।
श्याम बोहरा। हजुर।
कैलालीबाट। कैलालीको हालखबर के छ श्यामजी?
ठिक छ सर, के हुनु यस्तै।
त्यही पनि होला नि स्पेसल केही त
केही छैन त्यस्तो त।
हो र? ओके, के छ तपाईँको क्वेसन?
ए मेरो चाहिँ यो WNLB र NIC एसियाको बारेमा के त्यस्तो जानकारी के कस्तो भनेर के मिल्छ कि?
फर्स्टको कम्पनी कुन भन्नुभयो?
WNLB।
NLB 1430 रुपियाँ छ होइन स्टक्सको प्राइस। कम्पनी लसमा छ। कतिमा किन्नुभयो?
ए मैले सर 1665मा।
1665मा। कतिवटा छ तपाईँसँग?
500 किता छ।
500 किता छ। My goodness brother, त्यसमा पैसा धेरै छैन नि?
हजुर।
पैसा धेरै छ जस्तो छ तपाईँसँग।
छैन धेरै त, अब त्यस्तै पहिला त्यो धेरै के अरे 4500बाट घटेको थियो, त्यही भएर यस्तो साथीले भनेको त्यस्तै ल लयमा।
होइन ब्रदर, साथीले भनेर हुँदैन। साथीले भनेर स्टक्स माथि जाँदैछ भनेर किन्ने होइन ल, फसिन्छ। एनआइसी एसिया कतिवटा छ तपाईँसँग र कतिमा किन्नुभयो?
एनआइसी एसिया 365मा किनेको अस्ति नै।
365। कतिवटा छ?
1500।
1500वटा। My goodness brother, तपाईँ कैलाली नै तपाईँले खानु भएको छ क्या यार?
कहाँ हुन्छ त्यति।
दुइटै कम्पनीमा म भए चाहिँ अब WNLB चाहिँ कम्पनी लसमा छ होइन, यसले पनि खासै दिन सक्दैन। एक त तपाईँको कति 1665बाट 1430 भनेपछि 235 रुपियाँ घटेको छ यहाँ। अब एनआइसी एसियामा चाहिँ खासै घटेको छैन, तपाईँको 256 55 9 रुपियाँ घटेको छ। अब म भए चाहिँ के गर्थेँ भनेदेखि चाहिँ दुइटैमा जान चाहिँ मिल्दैन, किनभनेदेखि तपाईँले राइट कम्पनी राइट प्राइसमा किन्नुपर्ने हुन्छ ब्रदर है त, त्यो नबिर्सिनु होला होइन।
हजुर।
साथीले भन्यो यो स्टक्स घट्दैछ त्यो स्टक्स बढ्दैछ, हेर्दाखेरि चाहिँ क्विक पैसा आउँछ जस्तो देखिन्छ, तर त्यो माथि तपाईँको स्टक्स पनि एकदमै धेरै छ। यदि म भए चाहिँ म तपाईँलाई अलिकता डिस्काउन्ट दिन्छु, तपाईँ त्यो कोर्समा तपाईँको स्टक्स एकदमै धेरै छ कि तपाईँको जुन ट्रेनिङहरू दिन्छु म त्यो ट्रेनिङ लिनुहोस्, तपाईँ यो कम्पनीहरूबाट कुन कम्पनीमा जान ठिक हुन्छ म तपाईँलाई गाइड गरिदिन्छु है।
त्यसको बारेमा जानकारी कहाँबाट मिल्छ?
म मेरो टिमलाई अर्को 10 देखि 15 मिनटभित्र तपाईँलाई कल गर्न लगाइदिन्छु ल।
हजुर।
मेरो टिमले तपाईँलाई कल गर्छ, इनरोल हुनुहोला।